के अब त नै हो नि। अब होइन, मेरो भदैलाई त नै भन्छ, यो पनि अब भदै नै बुहारी लगेपछि भदै नै पर्यो नि त, भदै नै हो, यो नि भदै नै हो भनेदेखि तँलाई सबै कुरा थाहा छ कि छन चाहिँ, तर के भनिस् भने तैँले यसलाई मुर्गा बनाइस्, तैँले यसो भन् त्यहाँ मिडियामा लगेपछि।
होइन, उहाँलाई नै भन्नुहोस्, उहाँलाई नै सोध्नुहोस् यसको बारेमा, उहाँलाई नै सोध्नुहोस्, मलाई सोध्नुभन्दा।
होइन होइन होइन, तँलाई त्यो त्यसको पनि बाध्यता छ, होइन बाध्यता छ, यसको पनि बाध्यता छ, यसको पनि बाध्यता छ।
सबै कुरो त नबोल,
हामी छोरी मान्छे हो कि, छोरी मान्छेको मरमा हामी पनि कुनै कुनै कुरा त बुझ्छौँ नि।
गल्ती त उसैको रहेछ। अर्काको छोरालाई कन्या केटालाई फसाउने मान्छे
ल ठिक छ, होइन
तपाईँले सोधिसक्नुभयो यति नै कुरा सक्यो भने अब अरूको पालो, एकछिन पालो पालो आउनु।
सकेन। अब अरू जानु जानु पालो पालो जानु।
तपाईँको कुरा सक्यो होइन?
खै त त्यहाँ टिका टालो लाउने
ल जानुहोस्।
तर त्यति चाहिँ तेरो काम गल्ती भयो भाइ।
को बोल्नुहुन्छ अब? ल आउनु।
तँलाई कसरी थाहा हुँदैन हौ, कसरी थाहा हुँदैन त्यस्तो कुरा?
ल यहाँ ज्वाइँ साहेब, नयाँ ज्वाइँ साहेबलाई, ए ज्वाइँ होइन, छोरा, छोरा पो त, भाइ, लु
नजय साहेबलाई के भन्नुपर्ने? ए भाइ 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 हो, के
अब बुहारी
बोल्नु,
भन्नुपर्ने?
लगेपछि भाइ नै हो नि।
सोध्नु।
अब लगेर राम्रो पाल्ने होला दुईटी छोरीको आमालाई होइन, छोरी चाहिँ लाने कि नलाने त?
अनि छोरी चाहिँ लाने कि नलाने? भैँसी किन्दा पाडा फेरि
अब भैँसी किन्दाखेरि पाडा त फेरि पाइन्छ, पाडा त फेरि पाइन्छ, लाने कि नलाने के गर्ने?
ऊ पाडा नदिने अरे,
हेर्नु, मैले भनिरहेको छु, मैले लगेको हो, पहिले थाहा थिएन लगेको, म एक्सेप्ट गरेको, अस्ति फोनमा पनि भनेको म लान्छु, अरू लान्छु।
लैजान्छस्? ल ल लैजा लैजा, राम्रो। अब राम्रो गरेर अब चाहिँ यसले नि फसाएको हो कि तैँले फसाएको? त अर्काको ओछ्यान पल्टाएर हिँडिस्, अरूभन्दा पनि ओछ्यान पल्टाएर हिँडिस्। अब अरू केही होइन, ओछ्यान पल्टाइस्, ओछ्यान पल्टायो पल्टायो,
पल्टाएकै हो छन्,
अर्काको बालकका छोराछोरी
छोराछोरी रुवाएर हिँड्ने, अनि त्यो ओछ्यान पल्टाएको भएन, ओछ्यान पल्टाएको। खातेहरू रहेछन् के खाते खाते, यो खाते नि रहेछ, यो भालु नि दुनियाँका छोरा पट्याउने, यो भालु नि, यो भालु रहेछ, भालु र भालु नि रहेछन् के यहाँ।
भालु भालु नि भएको यहाँ बस्नु,
भालु भालुनी भएर त लगे, तर
भालु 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 अर्काको ओछ्यान
त्यस्तो नगर्नु।
उनले चाहिँ यसले चाहिँ के गरी
पल्टाउने भालु भालु
भालु भालु नि भएकै तपाईँ यहाँ बस्नु सक्नुहुन्थ्यो, टोक्दैन थियो।
भने अनि
जनावरको नाम नलिनु, जनावरको नाम नलिनु, जनावर जङ्गलमा हुन्छ, यहाँ हुँदैन, मान्छे बसेको ठाउँमा।
टोक्छ के? अनि भालु त हुन्छ त दुनियाँले पट्याउने, दुनियाँका स्वास्नी सोर्ने, सोतरी यस्ता सोतर सोर्ने भालु भालु सोतरी यसरी सोतर सोर्ने भालु भालु।
त्यो जनावरको कुरा नगर्नु।
अनि गर्ने केटो हो भने अर्काको सोतर त छोराछोरी कि आमालाई लाने सोतर होइन त, सोतर भालु
लगिरहेछन्, छोड्दैन
भालु कति छाडा भालुहरू।
त्यस्तो। अब उहाँले पनि त्यसरी न, यो भाइले पनि जानेन, उसले ढाटेर अब कुरो ढाटेर मेरा छोराछोरी छैनन्, म कन्या केटी हुँ, म यतिको हुँ भनेर बोलाएर अनि उसले बिहा गरी।
अनि फोनमा
अब उसलाई त्यो थाहा थियो त छोराछोरी छन् भनेर यसलाई यो भाइलाई थाहा थियो? थाहा भए पनि अब उसले त ढाँटी नि त, ऊ त उसले ढाँटेपछि त उसले त हो म कन्या केटी नै रहेछ, म ल्याउन जान्छु भनेर आयो होइन भाइ बिहा गर्ने।
थाहा भइ भइरहेको हो क्या, थाहा भइ भइरहेको हो क्या, थाहा भइ भइरहेको। बिहा गर्न आएको गतिले बिहा गरेछ है भाइ,
यस्तालाई पनि बिहा गर्ने, भोलि तपाईँलाई पनि यो आइमाईले राम्रो चाहिँ गर्दिन है।
गर्दिनँ, यसले कहाँ गर्छ?
पैसा कमाएर पठाउँछ मरिमरि अर्काको देशमा दुःख गरेर, यसले सकेर छाड्छ। यो मान्छे ठिक छैन, यो मान्छे ठिक छैन।
पढेको मान्छेको बुद्धि यही हो।
आउनु अब को पालो कसको, लु आउनुहोस्। दर्शकबिन यति बेला पालै पालो यहाँ बोलिरहेको अवस्था छ उहाँहरू। ल यता
यहाँ आइज, अगाडि अगाडि आइज।
एकछिन एकछिन, के गर्नु आँट्नुभयो?
होइन होइन, केही गर्दिनँ
खदा खदा सम्मान।
सामान लिएर आइछु, केही गर्दिनँ म।
ओहो ल ठिक छ। ल यतिखेर उहाँ जारले हेरिरहेको छ नि होइन?
हेर, मैले बालाखैमा ल्याएर तँलाई मैले कस्तो राम्रो संस्कार सिकाएँ है, कस्तो राम्रो सिकाएँ, तर यस्तो बालाखा बाल बच्चा निमाथेर तँ हिँडिस्, छोडेर हिँडिस्, तर तँलाई धेरै पाप लागोस्।
जारले हेरिरहेको छ। ऊ आमाको आँसु हेर्नुहोस्, तप तप चुहिरहेको छ बुहारीलाई हेरेर।
तर यो मेरो नानीको आँसु र मेरो आँसु तँलाई कहिले भलो पनि नहोस्। र भाइ, तिमीले अर्काको घर भत्काएर तिमीले यसो गर्यौ, तर यस्ता बच्चा रातभरि ममु ममु भन्दा बच्चा नसुत्छे न म सुत्छु है, यस्तो गर्यौ, अर्काको घर भत्कायो।
हो, भलो नहोस् है, भलो होस् भन्नु। हेर्नुहोस्, तस्बिर आफै बोल्छ।
तर तिमी विदेश गए पनि तिमीलाई पनि यसले छोडेर जाली।
आमा यता फर्किनुहोस्, एकचोटि एकचोटि यता फर्किनुहोस्।
तर मैले धेरै राम्रो गरेको थिएँ है, धेरै मैले राम्रो गरेको थिएँ।
हेर्नुहोस्, आँखाबाट तप तप आँसु चुहिरहेको छ। आफ्नै बुहारीले चाहिँ अर्कैलाई उडाएर लगेपछि।
मेरी बुहारीले मलाई पर्दा पनि उसले गरेकी थिए, तर उसलाई पर्दा पनि म गर्थेँ। म मम्मी यसो गर्दैछु भनेर भनेकी हुन्थिस् भने म सम्झाउँथे पनि होला, बुझाउँथे पनि होला,
यता हेर्नुहोस् आमा, तपाईँको आँखाबाट आँसु हेर्नुहोस्,
यता गर्न उता
तर
हो
भाइलाई।
मलाई सम्झाउने बुझाउने मौका पनि तैँले दिनस्।
हेर्नुहोस्,
जहिले तैँले किन तिमीहरू यसो गर्छौ नानी, मेरो एउटै छोरो एउटै बुहारी भन्थेँ म, तर मलाई यसो पारिस् त तँलाई जिन्दगीमा किनेर किनेर खाने ठाउँ।
उता उतापट्टि उता आँखाबाट आँसु झऱ्यो, उता पछाडिपट्टि सबैको आँसु झरिरहेको हामी देख्न सक्छौँ। पक्कै पनि हेर्नुहोस् आँखाको, हेर्नुहोस् यता देखाउनुलाई यी नानीको आँखामा पनि आँसु तप तप चुहिरहेको छ।
हजुर सर, किनेर ठाउँै थियो, जे भए पनि तैँलाई एउटा खाटामा राखिदिन्थेँ म, तँ भित्र हुल्तिस्, मलाई कति बेला के खान्थे मलाई दिन्थिस्, म दिन्न थिइस्, म भन्दिनँ, तर मलाई यसरी रुवाएर हिँडिस्, जिउँदै बालबच्चा बसाएर तैँले हिँडिस्, त्यो कहिले यसलाई पनि सुख दे।
हेर्नुहोस् सबैको रुवावासी हेर्नुहोस्, सबैलाई देखाउनु होला। अन्तिम पटक हेर्नुहोस्,
यसरी मलाई त रुवाइस् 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 रुवाइस्, तर यसलाई नरुवा, हेर यस्तो यस्तो गरिस् तैँले।
अन्तत बुहारीकै आँखाबाट आँसु झर्न थाल्यो। हेर्नुहोस् कस्तो अचम्म, कस्तो अचम्म, आफ्नै बुहारीले
तर मलाई म बिमारी हुँदा पनि हो आइज बुहारी आऊ बुहारी भन्दा त आइस ठिकै थियो, म यस्तो बुहारी त संसारमा पनि पाउँदिनँ होला, म तँलाई कति म मान ठान्थेँ, तर अहिले मलाई यस्तो गरेर हिँडिस्।
चाहिँ केटा उडाइसकेपछि आँखाबाट आँसु।
म त हिँडेका दिनदेखिको म यत्तिकै रुइराखेको छु।
उता फर्काउनु, उता आँसु सबै, क्यामेरा उता, क्यामेरा सबै रुयो, सबै रुयो रुवावासी जङ्गलमा।
बालबच्चा मलाई मेरो ममु ममु भन्छ, न तँ सुत्छ न म सुत्छु है, यस्तो यस्तो गरेर तैँले हिँडिस्, तर तँलाई सुख शान्ति नै होस्, सुख शान्ति नै होस्।
बुहारीले केटा उडाइसकेपछि, बुहारीले केटा फरार लिएर गइसकेपछि सबैको आँसु झऱ्यो।
तँलाई कहिलेका दिनमा तँलाई मैले नराम्रो वचन पनि गरेको थिइनँ, नराम्रो वचन पनि भनेको थिइनँ, उल्टै मलाई छोराले सासु बुहारी कति मजाले मिलेका हेर भन्थ्यो मलाई छोराले, दुनियाँ दिदी बहिनी जस्तो हिँड्थ्यौँ हामी, फोटो खिच्थ्यौँ, हरेक गर्थ्यौँ घरमा।
अन्तत सासु आमाले सबैलाई रुवाए।
तँलाई म भन्न सक्दिनँ हजुर, म भयो मलाई यस्तै गरिस् ल नानी, राम्रोसँगले राम्रोसँगले लैजाऊ, गरी खाऊ होइन, गरी खाऊ,
हेर्नुहोस् त्यस्तो उता त्यो फेरि त्यो सम्मान गर्ने बेलामा त्यस्तो हुन्छ?
राम्रोसँगले गरी खा।
कस्तो खालको रहेछ यार,
मलाई जस्तो तैँले नरुवाउनु है, मलाई जस्तो नरुवा, राम्रोसँगले गरी खा, म तँलाई बानी दिन्छु।
सम्मान पो गर्नु आउँछ भनेको त। त्यो सिधा बनाउनु न मोबाइल, मोबाइल नहिर्काउनु, फेरि
हेर होइन, म हिर्काउँदिनँ।
टिका लाउनु किन नमानेको भाइले?
टिका लाउनु मान्नु न, सम्मान गरिरहेछ।
तैँले मलाई लात्ताले कुटिस् र पनि मैले भनेको थिइनँ
ल
बहिनी उता जानु त,
है, मलाई लात्तै लात्ताले कुटिस् र पनि मैले
तपाईँहरू उता जानु, सम्मान ल
आमाले यहाँ बिदा गरिदिनु, छोडिदिनु।
गरेको थिएन।
बिदा गर्नु।
हेर मैले कसैलाई मैले सुनाएको थिइनँ, भयो कि मैले सोधान गर्दाखेरि मलाई लात्तै
खोइ खदा अर्को ल, ए लाउनु लाउनु लाउनु, उहाँले सम्मान गरिरहेछ, यहाँ
सम्मान
लात्ताले तैँले कुटिस्।
लगाइदिनु।
गरेको, तपाईँले सम्मान गरेको
हजुर
आमाले रुई रुई
रुई रुई
ल
रुई रुई गर्नु लागेको छ नि त, आँसु झारी झारी।
टिका लगाइदिनु। आमा नै हो के, आमा नै हो, आमा नै हो।
मलाई तैँले लात्तै लात्ताले कुटिस् र पनि मैले के अरे मैले किन कुटिस् नानी मैले भनेको थिइनँ, किन यसो गरिस् भनेको थिइनँ। ल आजदेखि राम्रो गरी खाओ, राम्रोसँगले एकदम यी छोराछोरीको तँलाई पाप लागोस्, म घाँटी पनि त्यहीँ राखिदिन्छु, म सकिनँ, पाप लागोस्, पाप लागोस्।
आशिष दिनु, आशिष। पाप लागोस् होइन, पाप नलागोस्,
अब हेर, तर फेरि उता पनि गएर दुईवटा तिनवटा छोराछोरी पार नहिँड है, त्यस्तो बालबच्चाको बिजोक नपार।
अर्थी उपदेश।
हेर म त रोगी छु, म हुन्जेल त होला त्यो बच्चाको सबै थोक गर्ने मेरा पछि मेरो नानीहरू।
हेर्नुहोस् जङ्गलै थर्कियो, जङ्गलै थर्कियो रुवाबासी। हेर्नुहोस् यता आमाको पनि आँसु झऱ्यो।
सकियो भयो।
हेर्नुहोस् बिचरा अन्तिम बिदाई छ नि त, अन्तिम अन्तिम चरणमा छ।
होइन, अब फेरि पाइस् भने पनि नि यसरी बालबच्चा छोडेर चाहिँ कहिले जिन्दगीमा नहिँड्ने है।
आउनुहोस् ल, पक्कै पनि हो। हेर्नुहोस् तस्बिर आफै बोल्छ। हेर्नुहोस् आमाको आँसु झरिसकेपछि जङ्गलै रुवाबासी, जङ्गलै रुयो भनौँ।
उसले ऊ त भाइले
हेर्नुहोस् सबैको आँखामा आँसु।
यसलाई राम्रोसँग यसरी लगेको छ, यसलाई राम्रोसँग पाल्नुपर्छ,
भाइ अब अर्काको ओछ्यान उठाएपछि
फेरि किन ठुलो ठुलो कराउनु भएको? आशिष दिरे,
होइन राम्रोसँग पाल्नु, धोका दिनु पाइँदैन यसलाई पनि लगेर।
नदिनु यो केटीलाई पनि।
आशिष दिनु अहिले, आशिष कराउने न।
तँलाई त्यस्तै भएको रहेछ भने, त्यस्तै थियो भने मम्मी मलाई यसो गर्दैछ तपाईँको छोराले, मलाई यस्तो भन्दैछ, त्यति भनेदेखि हुन्थ्यो भने बा म मिलाउँथेँ, बा म समाज
त्यस्तै जुरेको थियो अब हिँडे।
हुँदैन अरे क्या, मिल्दैन अरे नानीहरूले।
राख्थेँ, म हरेक गर्थेँ, तँलाई म मिलाउँथेँ।
यो बालबच्चाको लागि भए पो मिलाइन्थ्यो।
अचल भरेको समयमा नबोल्ने को हुन्थ्यो र म तँलाई यसो गर म भन्दिनँ थिएँ, बा मिलाउँथेँ, बा के गर्थेँ है।
अब हुँदैन भन्नुहुँदैछ।
तैँले मेरो छातीमा लात हानेर हिँडिस्, तर कहिले हेर मेरो आँसुले पिरोस् तँलाई। ठिकै छ, अब गरिखा, राम्रोसँगले गरिखा, राम्रोसँगले जा। अब के भन्नु र, म भन्नै केही पनि सक्दिनँ।
यो नानीहरूले फुल लगाइदियोस् भन्दैछ त उसको बाउले त हौ।
कुन नानीहरूले फुल लगाइदियोस्?
यहाँ मिडियामा नानीहरू आउनु हुँदैन, नानीहरू पछि बाँच्नु पर्दैन।
त्यो सानो नानीले कहाँ हुन्छ? हुँदैन, त्यो सानो नानीले हुँदैन।
एउटाले गु खायो भनेर अरूले खानु हुँदैन, नानीहरू अगाडि जाँदैनन्।
तपाईँ कस्तो बोल्नुभएको? नानीहरूले कसरी लगाइन्छ फुल भन्नु त?
नानी
भविष्य छ।
उसको चाहिँ अब नानीहरूलाई दुःख दिई नानीहरूले नि बिदाई गरून् भन्ने विचार होला सर।
होस् होस् अब
हजुर
होइन, नानीहरूलाई यसरी छोडेर हिँडी तर नानीहरूले नि बिदाई गरून् भन्ने विचार होला उसको बाबाको। अब तर ठिकै छ, ल्याउन मिल्दैन भने नल्याउँ, अब उनीहरूले हेरिहाल्छन् भिडियो, मेरो मम्मी हेरिहाल्छन्।
पछि हेरिहाल्छन्।
हो त्यही भनेको होला उसले।
ल अब अन्तिम छ सबै।
भइरहेछ।
यतापट्टि राख्न।
राम्रोसँगले गरिखा, मलाई जस्तो नरुवा,
अन्तिममा हेर्नु खर्च दिँदै ल थाहा भयो भाइ, थाहा भयो। अब आशीर्वाद आमै हो, आमै हो, आमै हो, थाहा भयो, थाहा भयो, आमाको आशीर्वाद हो यो है।
मलाई जस्तो नरुवाउनु कसैलाई पनि बाटा, राम्रोसँगले गरिखा।
र हजुर
अब आज मात्रै हो तै मसँग बोल्ने, नराम्रो बोले पनि बोले, राम्रो बोले पनि बोले, तँसँग आज मात्रै हो। अब मलाई कहिले भेट्ने छैनस् तैँले, र मेरा छोरालाई पनि तैँले भेट्ने छैनस्। जतै मेरा छोराछोरीको नाति नातिनीको फोटो हाले भने ठिकै छ, हेर्लिस्, नभएदेखि हेर। अहिले पनि 15-16 वर्षको उमेरमा आएर बच्चा पाइस्, त्यो बच्चाभन्दा बच्चा तँलाई सोचेर मैले तँलाई कति स्याहार गरेको थिएँ। मैले तँलाई नमिर्थ्यो वचन मैले भनेको थिइनँ, तर आज मलाई यस्तो गरिस् यस्तो रुवाइस्, तर ठिक छ नानी, गरिखा, राम्रोसँगले गरिखाए। अब म भन्न के सक्छु र, छोडेर नहिँड। र भाइ यसले छोडी भने पनि फेरि अर्कासँग म कन्या केटी भनेर त्यस्तैमा परौला, तिमी त धेरै बाठा रहेछौ, तिमी धेरै जान्ने रहेछौ, हेर के अरे अर्काको घर भत्कायौ, जिम्दै मेरा बच्चालाई खाल्टोमा हाल्यौ है, जिम्दै मेरा बच्चालाई खाल्टोमा हालिदियौ, तर ठिक छ, मेरो घर भत्काइदेऊ, मेरो उज्यालो एउटा फुल थियो अँधेरो बनाइदेऊ, तर ठिक छ। तर तिमीहरूलाई एकदम सुब्बे फाब्बे होस्, भलो होस्, गरी खाऊ है। ल म यति नै भन्छु।
ओके, हामी चाहिँ यहाँनिर भाइले हाम्रो रिता परियार बहिनीलाई चाहिँ लिएर गइसकेपछि अब लिएर जानेले लिएर गइसक्यो, जाने पनि गइसक्यो। अब अन्तमा उहाँहरूले खदा माला अनि यहाँनिर केही दक्षिणा पनि स्वरूप दिएर चाहिँ अहिले जिम्मा लाउँदै गरेको दृश्य तपाईँहरूमा देखाइरहेका छौँ। र हामीले यहाँ उहाँहरूको बुहारी हो, यहाँ हामीले कसैले जिम्मा कसैले कसैको जिम्मा दिने लिने काम पनि भयो होइन। उहाँको आफ्नो मान्छेहरू, आफ्नो माइतीहरू को छ बरु त्यहाँ बोलाएर उहाँहरूलाई जिम्मा दिने भन्ने हाम्रो सल्लाह थियो। तर उहाँको माइतीहरू कोही पनि नआएको कारणले गर्दा यत्रो भिडियो भाइरल भयो, सबैले हेर्नुभयो। उहाँको माइतीबाट कुनै दिदी बहिनी दाजुभाइ कोही पनि आउनु भएन, आमा बुवा इभन कोही पनि आउनु भएन। र उहाँको सासु आमा फुपू सासूहरू जति पनि हुनुहुन्थ्यो सबैजना आउनुभयो, दिदीहरू सबै आउनुभयो। उहाँहरूले केटासँग गएकै हो भन्ने कुरा भेटिसकेपछि बकैदा अब के अरे बिहे गरेको चाहिँ अब बुहारी अलिकति त्यसरी अब छोडेर जाँदा अलिअलि त अब रिस त उठि नै हाल्छ जसको पनि होइन। त्यो कुरालाई त्यति ठुलो इस्यु नलिउँ होला। र सबैजनाले चाहिँ आज उहाँहरूले यसरी बकैदासँगले चाहिँ जिम्मा दिएको छ। यो भिडियो एकदम प्रमाणको रूपमा पनि छ भाइ होइन। भोलि गएर यो हेर्नु, उहाँहरूले त्यो अलिकति आक्रोश हेर्नु जसको पनि हुन्छ। भोलि गएर अब तपाईँको श्रीमती त हुँदैछ नि त होइन, भोलि गएर यही श्रीमती पनि अर्कोले उडाइदियो भने के हुन्छ त हालत होइन, त्यो हुन्छ। र भोलि गएर चाहिँ यो बहिनी हरायो, कहाँ गयो, कोसँग गयो, सबैभन्दा सुरुमा खोज्ने चाहिँ तपाईँलाई है होइन।
हुन्छ हुन्छ
सबै जिम्मेवारी चाहिँ अब तपाईँको हातमा आयो होइन त।
हुन्छ।
तपाईँहरू सिधै के अरे खोटाङ चाहिँ के गर्नु जानुभयो अरे?
मेरो घर हो त्यहाँ खोटाङ।
ए खोटाङ जानुभएको?
अनि म नागरिकताको लागि पनि गएको थिएँ। म बाहिर जाने भनेरै आएको हो, दुई महिनाको छुट्टी आएको। म आएको लगभग यहाँ बसेर हामी एक हप्ता जति यहीँ बस्यौँ होइन। अनि त्यस पछाडि नागरिकता बनाउनुको लागि नै गएको, कन्या केटी भनेरै म गएर उसको नागरिकता सागरिकता बनाएरै म जान्छु भनेरै आएको हो। अनि म गएको थिएँ खोटाङ, अनि घर पनि त्यहीँ थियो, अनि त्यहीँ बसेँ।
त्यहीँ बस्यो होइन। हिजो कतिखेर आइपुग्नुभयो तपाईँ?
हिजो म बेलुका 4 बजी आइपुगेँ।
हिजो बेलुका 4 बजी आइपुग्नु भयो होइन। र ठिक छ। अब भाइ मान्छेले नि जिन्दगीमा मान्छेको गल्ती नि हुन्छ, नहुने होइन, हुन्छ। गल्ती मान्छेबाटै हुन्छ होइन, कुनै जनावर पशुपन्छीबाट हुने होइन होइन। गल्ती मान्छेबाटै हुन्छ, त्यसलाई चाहिँ समस्याको समाधानमा लाग्नुपर्छ होइन। तपाईँ यहाँ आउनुभयो, यो उहाँहरूले अलिअलि आक्रोशमा दुई चार फड्याङ यसो तपाईँले जगाडुजुडी पनि गरे होइन, त्यो ठुलो कुरो भएन। जस यो समस्याको समाधान भयो नि त। अब भोलि गएर तपाईँहरूलाई कसैले उहाँहरूले भेट्दाखेरि होइन त फलाना मलाई लाने भनेर त त्यो एक किसिमको त्यो रिस, त्यो एक किसिमको चाहिँ इगो होइन त छैन नि त होइन।
हजुर
म उहाँहरूसँग पनि यही कुराकानी गर्छु बहिनी। अब तपाईँलाई त बकैदा उहाँहरूले मन तन सबैदेखि चाहिँ जिम्मा दिइसके होइन।
सबै जिम्मा दिइसक्यो।
यो आशीर्वाद हो, लैजाऊ, ए मायाले दिएको लैजाऊ, किन नाश पार्छौ?
किन किन तपाईँ किन घमण्डी हो कि क्या फेरि?
होइन, यो
यो घमण्डी।
त्यो किसिमको घमण्ड पनि चल्दैन क्या बहिनी। गल्ती गरिसकेपछि नि होइन बहिनी, यहाँ सुन्नु है, एकछिन एकछिन, गल्ती गरिसकेपछि नि मान्छेले त्यो गल्तीको महसुस गर्नुपर्छ क्या, मान्छेले क्षमा पनि माग्न सिक्नुपर्छ क्या, बुझ्नुभयो? नत्र सबैले भन्दैन थिए तपाईँको बुढा विदेशमै छ होइन, यदि छोराछोरीको माया लाग्थ्यो, दुईवटा छोरीहरूको माया लाग्ने भए तपाईँ छोडेर जानु सक्नुहुन्न थियो क्या, होइन? जस्तो सुकै परिस्थितिमा भए पनि है। हामीले यस्तो यस्तो केस पनि उठाएको छौँ के बुढाले छोडेर वर्षौँ भइसक्यो छोडेर गएको, तर तिनै आमाले छोराहरू हुर्काएर पछि त्यही छोराले चाहिँ विदेश गएर है करोडौँ पैसा कमाएर राम्रो ठाउँमा घर, त्यो पनि काठमाडौँ जस्तो ठाउँमा घर जग्गा किनेर बसेको पनि थियो क्या। त्यति बेला बुढाले छोड्यो भन्दैमा त्यो आमाले त्यो छोराहरूलाई छोरीहरूलाई छोडेको भए हुन्थ्यो? हुँदैन थियो नि। हो, त्यस्तो आमाहरू पनि छ। कहीँ जानु पर्दैन, त्यो भिडियो हाम्रोमै छ, सर्च गरेर हेर्नु, बुझ्नुभयो है? बुझ्नुभयो नि है? गल्ती तपाईँको पनि, मेन गल्ती त तपाईँकै हो होइन, भाइको पनि गल्ती हो, गल्ती तपाईँको मात्रै होइन उहाँको मात्रै, गल्ती दुईजनाकै हो है। र जान अन्जानमा गल्ती भयो, तर अब गल्ती भयो भन्दैमा के अरे मरि नै हाल्नुपर्छ, भागी नै जानुपर्छ भन्ने होइन। भागेर लुकेर समस्या समाधान हुँदैन थियो। आज आउनुभयो, अब उहाँहरूसँग के तपाईँको रिस छ?
छैन छैन,
अनि रिस छैन नि होइन? मनमा केही इगो छ? छैन नि होइन भाइ? उहाँहरूसँग केही छ?
मलाई केही छैन, केही छैन, केही मन दुःख केही पनि छैन।
केही छैन नि होइन? हो, भोलि गएर उहाँहरूको ठाउँमा तपाईँ भइदिएको भए तपाईँ पनि त्यही गर्नुहुन्थ्यो होला क्या, हो कि भन्नु त है?
हजुर हजुर।
हो कि भन्नु? उहाँहरूको ठाउँमा तपाईँ भएको भए के गर्नुहुन्थ्यो?
यस्तै गर्थेँ।
यस्तै गर्नुहुन्थ्यो नि होइन? हो, ल ठिक छ। अब यता यता अब यहाँ सुन्नु, अब एकछिन यहाँ सासुआमा कहाँ पो जानुभयो? आमा अघि कहाँ जानु? आमालाई यहाँ बोलाउनु त। तपाईँले जे भने आमा हो, एकचोटि आमासँग गल्ती भयो माफी पाऊ झुन्नु होइन त, किन घुँडा टेक्नु? यो चाहिँ भन्नुपर्छ, तपाईँले गल्ती त गर्नुभयो नि त होइन, के उहाँहरू झुक्नुपर्ने हो र तपाईँसँग? होइन नि होइन। ल एकचोटि कुरा गर्नु राम्रोसँग, ल ल
अगाडि
अब छोरी भयो हौ, ल भन्नु भन्नु, ल
अब छोरी हो, छोरी हो, छोरी हो, अब पर्दैन, अब मेरो खुट्टा ढोग्नु पर्दैन।
एकछिन बोल्न दिया।
ल भन्नु भन्नु, एकछिन है सुनौँ है। ल
गल्ती भयो, मलाई माफ गर्नु। मैले तपाईँहरूले केही भनेको पनि छैन, तपाईँहरूले मलाई केही भन्नु पनि भएको छैन। जसतिर चाहिँ त्यसो भनेर मात्र मेरो मन बिग्रेर मैले यस्तो गरेको। मैले तपाईँहरूलाई केही दोष दिएको पनि छैन, मलाई माफ गरिदिनु।
हेर मेरो छोराले तँलाई त्यस्तो गरेछ त, अहिले मम्मी मलाई यस्तो भन्दैछ, यस्तो गर्दैछ, के गर्न खोजेको हो, तैँले किन मलाई भन्न सकिनस्? लु भन्।
मलाई पनि दुई दुईवटा छोराछोरी हिँड्ने सरको थिएन।
दुई दुईवटा छोराछोरी थिए, दुई दुईवटी छोरी थियो।
सोध्नु यही हुनुहुन्छ के के भन्नुभएको भनेर, मेरो छोराछोरी पनि होइन तिनीहरू त मारिदिएर हिँड्थे भनेर भन्नुभएको।
अब हेर तेरो सबै 7 वर्ष भयो त चिसापानीमा आएको 7 वर्ष भयो। हेर भन्ने भए अगाडि नै भन्थ्यो होला, तँलाई पम्फाको फुल जस्तो पारेर राखेको थियो मेरा छोराले। हेर पम्फाको फुल जस्तो पारेर राखेको थियो मेरा छोराले, भन्ने भए अरू बेला पनि भन्थ्यो।
यता यता
त्यो 7 वर्ष अगाडि चाहिँ पछाडि चाहिँ किन भनेन र यो अगाडि 9 महिना भयो अरे तिमीहरू यस्तो बोलेको, त्यो अगाडि चाहिँ किन भन्यो त, के भएर चाहिँ भन्यो? मैले तिमीहरू त गाईघाटमा हुँदाखेरि पनि मैले के भनेको थिएँ, हो त के अरे छोराको फोन उठाउँदैन अरे, किन फोन उठाउँदैनन्?
बोली वचन राम्रो हुनु पऱ्यो नि त भन्नु जतिखेर रन्डी राडी भालुनी भन्दा हुँदैन त के गर्नु छोरा।
हामी बुढाबुढी छौँ र त हामीलाई गाली गरिराख्नुहुन्छ, साथैमा हुँदा त गाली गरिराख्नुहुन्छ भने ऊ परदेशमा छ, तिमी यहाँ छेउ। अब उसले कमाएको सम्पत्ति सेयर गर्नका लागि यति यो ठाउँमा म जाँदैछु, हजुर म यो ठाउँमा जाँदैछु, मैले यति खर्च गरेँ, तिमीले भन्नु पर्थ्यो, अनि त्यो सबै देखाउनु पर्थ्यो।
त्यो त मैले भनेको नि, अहिले मेरो म हिँडेँ गल्ती भयो, त्यही भएर सबै यस्तो भइरहेको छ क्या।
अनि एकापट्टि जाने अर्कातिर लाग्ने, अनि त्यहाँबाट तिमीले मैले हो ठिकै छ उसले बोलेन भने 2-4 दिन रिसाले बोल्दैन, तिमी चुपचाप लागिदेऊ, छोराछोरी हेर्नका लागि आमासँग सबैसँग आइडी छँदैछ, छोराछोरी हेर्छ भनेदेखि आमासँग सासु आमासँग फोन गरेर छोराछोरी हेर्छ, तिमी 2-4 दिन नबोल्देऊ न त पनि मैले भने। पछि भोलि स्वास्नी हो निहुरिहाल्छ, त्यो कहाँ जान्छ र स्वास्नीसँग निहुरिहाल्छ नि। त्यस्तै हुन्छ लोग्ने स्वास्नीको त्यस्तै हुन्छ झगडा। तिमी अब मुख नछाड्देऊ, जे पाए त्यही तिमी नभनिदेऊ। तिमीले मैले बोलेको म तर अगाडि बसेर चाहिँ म सुन्दिनँ थिएँ, तँ जस्ता म तँलाई उहिले म हिँडिसक्ने थिएँ, मेरा छोराछोरी दुःख पाउँछन् भनेर मात्रै उहिले के अरे हिँडिसक्ने थिएँ, तँ जस्ता म पनि ल्याउँछु। तिमीले कतिचोटि भन्यौ हन, मैले भने हन तिमी फेरि पहिला जाने कुरा गर्दैछौ क्या हो है रिता भनेर भन्दाखेरि ए हिँड्ने भए म अगाडि नै अस्ति अस्ति नै हिँडिहाल्थेँ नि, के को जान्थेँ मम्मी भनेर त्यो दसैँको बेला तिमीले भन्यौ, त्यस्तो विश्वास गर्थेँ म, त्यस्तो विश्वास गर्थेँ। नबौला हो है नबौला हो, लोग्ने स्वास्नीको झगडा जसको पनि हुन्छ, के अरे त्यसरी नबौला हो। अब एउटाले गाली गर्दैछ भने आफू पानी उगिदिनु, उसले रन्डी भन्यो भने हजुर हजुर रानी हो राजा हुनुहुन्थ्यो, अनि अब के गर्नु म यस्तै भएँ भनेर तिमी राम्रो बोली बोल्देऊ। उसले धेरै आवेशमा आउँदैछ भने पनि तिमी चुपो लागिदेऊ, हाँसिदेऊ, निच्च हाँसिदेऊ, हजुरले कमाएको म नखाए कसले कमाएको खानु त, अनि अब म यसरी एकै ठाउँमा कसरी म थुप्रिनु त, तिमी अब म एकछिन एकछिन यता यता घुम्न त जानुपर्छ नि, गलत बाटोमा म हिँडेकी छुइनँ। मैले कति तिमीलाई सम्झाएँ, 1 घन्टा 2 घन्टा 3 घन्टा लाएर मैले सम्झाएको हो कि होइन? त्यहाँका मान्छे सबै छक्क परेका हो, सम्झिने कस्तो बुझ्ने कस्तो हुनुहुँदो रहेछन् हो, जानिनँ होला बोल्न, मैले जानिनँ होला, कुनै कुरामा मिस्टेक गरेँ होला, तर मैले त्यहाँका मान्छेलाई पनि मैले धेरै भनेको थिएँ। अस्ति म तिम्रा माइतमा आँगनमा म टेक्दाखेरि नानीहरूका ती सबै च्यातिएका, ती भिजेका, ती माटा सरीका लुगा सबै झोलामा हालिदिएका रहेछन्। नानीहरू रोड रोडमा कुदे, के अरे थाल थापे आमा अपरेसन गरेको मान्छे, आमाको घाउ दुख्दो होला, रिस उठ्थो होला, अर्की कान्छी बहिनीको पनि नानी स्याहार्ने, मेरा नातिनीहरू पनि दुइटी स्याहार्ने, तिमी त्यो अवस्थामा हिँड्दाखेरि त्यो आमालाई कस्तो भएको थियो होला, कति बेला लान्छन् जस्ता भएको थियो होला। भिडियो कलमा मैले बच्चा हेर्दाखेरि आमा माम दिनु न, आमा माम दिनु न, एकछिन पर्ख एकछिन पर्ख पाक्न पाओस् भनेर भन्नुभएको थियो। मेरो कस्तो भयो होला यो छाती। म भोलिपल्ट उडेर म शुक्रबारको के अरे शनिबारको दिन म पुगेँ। शनिबार हतपत बस पनि चल्दैन चिसापानीमा, थाहा छ म कस्तो गरेर म गएँ होला। के अरे मैले हजुर मैले खोटाङ, अनि मैले त्यस्तो त्यस्तो गरेँ।
चिसापानी उदयपुर ए खोटाङ।
ऊ त माइतमा बसेकी हो नि त, छोराले त घाँस दाउरा ओर्नुपर्छ भनेर माइतमा
कमसेकम हो कमसेकम के हामी चिसापानीमा पनि त विकट ठाउँमा थिएनौँ। त्यहीँनिर वडा कार्यालय थियो, त्यहीँनिर सशस्त्र क्याम्प थियो, त्यहीँनिर पुलिस क्याम्प थियो, भएन यत्रा लामो लरो दाजुभाइ थिए, इष्टमित्र थिए। मलाई यसले यसो भन्दैछ है भनेर के तिम्रो ठाउँ थियो नि त, खोज्ने ठाउँ थियो, हामी पनि त बोल्थ्यौँ। ए बालाखैमा ल्याएको तैँले त के भन्दैछस् हँ, त उहाँ बसेर के बोल्दैछस्, हामी पनि त भन्थ्यौँ नि त। केही कुरा सोध्यौ तिमीले, केही कुरा?
अब हेर्नु, गल्ती हुँदै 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 अन्तिममा महागल्ती भयो होइन।
हजुर हजुर हजुर,
अब यसको समस्याको समाधान तपाईँहरूले अब जिम्मा नै दिने कुरा गर्नुभयो होइन।
होइन होइन हजुर दिइसकेको, यो त के गर्नु त अब, दिइसकेको।
अब के गर्नुभयो होइन। अब भाइ एकछिन है, अब भाइ हेर्नु, तपाईँले पनि अब कन्ने केटी होइन, महा कन्ने केटी नै लगेको हो होइन, दुईवटाको बच्चाको आमा मात्रै। यी अब उहाँ सासुआमा आएर तपाईँलाई जिम्मा दिँदै हुनुहुन्छ होइन। अब एक किसिमले आमै हो। अब जानी अन्जानीमा गल्ती भयो भाइ, एकचोटि आमासँग चाहिँ यो कुरा गर्नु होला। आउनु यता ल होइन, ल ल ल भन्नु,
सरी आन्टी, गल्ती भयो मबाट, अब के गर्नु यस्तै भइहाल्यो। तर मलाई थाहा थिएन उसले बिहे गरेको छ भनेर थाहा थिएन। त्यही हो, हजुर, जानी
जानी अन्जानीमा
ल अब ठिकै छ, अब तिमीहरूको अब कहिलेदेखि पेरम बसेको हो, अब ठिकै छ।
अन्जानी गल्ती भयो।
अब जाने पनि नजाने पनि, अब लगी त हाल्यौ, अब अर्काको छन् पल्टाइ त हाल्यौ, लगी त हाल्यौ, यस्ता छोराछोरीलाई निमाठेर खाल्टामा हालिहाल्यौ, भत्कायौ
अब त्यो अझै गाढा होस्। पल्टायो होइन हौ आमा, पल्टाएर पनि सुकाइसक्यो।
सुकाइसक्यौ।
अँ
ल ठिकै छ, अब एकदम नयाँ ओछ्यानमा तिमी सुत, राम्रो होस्।
अँ
अब तिमीलाई त्यो रातभरि रातभरि मेरो छोराको फोन नउठाउँदा बच्चा रुए होलान्, बच्चाको टाउका देखे होला, हरेक गरे होला, तिमीले जानी जानी नै यो काम गर्यौ, तर ठिकै छ, राम्रो गरी खाओ।
अँ अँ
के अरे मैले त अहिले यो पर्दा मात्रै यसलाई मैले मुख छाडेको हो, मैले जसरी राम्रो गरेको थियो तिम्रा आमा बाउले पनि त्यसै गरी यसलाई राम्रो गरौँ है, नराम्रो नगरिदिनु कहिले पनि। ल म त्यति मात्रै भन्छु।
अँ एकैछिन, अब म यता पनि सबैजना सोधेँ है, अब यता एकछिन पालै पालो सोध्छु। अब यहाँ आन्टी अघिदेखि साह्रै रिसाउनुहुन्छ कि उहाँ, म तपाईँसँग चाहिँ अब यो दुईजनाले गल्ती गरे, अब रिसिभी छ कि छैन,
म त रिसाउँछु त गरे। हामीसँग के रिसिभी, हामीलाई केही रिसिभी सिसिभी छैन। अब जाने गइहाल्यो, लग्नेले लान्छु भनिरहेछ, हामीलाई के को रिसिभी?
अब के आशीर्वाद दिनुहुन्छ त?
हामीलाई आशीर्वाद के दिनु, गरी खाउन्, राम्रो फलोस् फुलोस्। हाम्रो भाइभन्दा गतिलो पाइरहेछ, गतिलो राम्रो राँगो पाइरहेछ, राँगो ल्याइरहेछ।
गतिलो?
अब भैँसी गइरहेछ, राँगो ल्याइरहेछ। अब त भैँसी र राँगो अब के के हुने हो, हामीलाई त्यो कुरो थाहा छैन, हामीलाई थाहा छैन। अब भैँसी नै हो, ऊ त बिहा नगरेको राँगो भयो होइन, ऊ त दुईटा छोराछोरी आमा भैँसी नै भयो नि त।
अँ
अनि हो राँगो भेटेपछि भैँसी, अनि दुईटा छोराछोरीकी आमा भैँसी होइन त, भैँसी ऊ राँगो हो।
खै यस्तो थाहा छैन हौ मलाई त। खै कुन भैँसी के हो। लु ठिक छ, उनीहरू राम्रोसँग गरी खाएको,
अनि गरी खाउन्, राँगो भैँसी गरी खाउन्, हामीलाई छोडिदिएको आजदेखि जिम्मा, हामीलाई चाहिएन।
गरी खाउन् जिम्मा होइन त।
भोलि मऱ्यो
ल अँ
मरे परे
पऱ्यो डुलो भरे यस्तो भयो फलानाले यो ठाउँमा लिएर मिडिया बोलाएर के अरे मरी है यसरी बेइज्जत गर्दैन भन्नु न, हाम्रो
को पर्छ उता?
ऊ पर्छ, ऊ पर्छ। जसले लगिरहेछ भैँसीलाई त्यो राँगाले स्याहार्नु पर्यो अबदेखि, होइन?
हो। ल त तपाईँको पनि कुरा त्यही हो, छोराछोरी हो,
मेरो पनि त्यही हो, मेरो छोराछोरी हुन्, यी पनि अब भाइ बिना नै हुन् होइन।
सबैको त्यही हो।
भाइ बहिनी हुन्।
अब लानेले लगिसकेपछि जानेले गइसकेपछि उहाँहरूको स्याहार सुसार हेरदेख त उहाँहरूको काम हो, हाम्रो अब के।
काम अब पछि पनि फेरि उता पनि जाने।
हाम्रो आजदेखि मेटियो, मरे पनि परे पनि हाम्रो आजदेखि हक अधिकार मेटियो।
ए सुन्नु न, उता मेट्यो।
उनीहरू त्यही भाइले हक अधिकार जमाउँछन्।
अब उता पनि जाने फेरि।
हामीलाई चाहिएन।
यस्तो बुहारीले होइन, बुहारीले कहिले कहिले नानी त हेर्नु आउँछन् होला, नानी त भेट्छन् होला, उसको पनि बच्चा हो।
अब बच्चा हो भने पछि ठुलो भएपछि बुद्धि आयो भने मेरी आमा खोज्दै गयो भने पाउँछ, नभए अब पाउँदैनन्।
होइन त्यो त बच्चाले त पछि भेट्न पाइहाल्छ नि।
पाइहाल्छ।
पछि पछि अब
उनलाई माया, आमाको माया पायो भने आमाले पनि कहिलेकाहीँ अब बोलाइ राखी भने पायो।
ठिक छ त्यसो।
अब छोराछोरीले पनि याद नगर्ने, आमाले पनि याद नगर्ने भएपछि त हजुरआमाले त अब लानु त स्याहार्नु त पर्यो नि।
अब एकछिन म यता यता सोधिहालेँ, यहाँ सुन्नु, हजुरलाई सोधिहालेँ एकछिन है, एकछिन नबोल्नु न हौ, नबोल्नु न, एकछिन नबोल्नु न हौ। तपाईँ चाहिँ उहाँको ठाउँमा भएको भए के गर्नुहुन्थ्यो?
म चाहिँ यो ठाउँमा भएको भए मर्थेँ नै होला सर। अब यस्तो भएर कसरी बाँच्नु त अनि? यो बेइज्जत भयो, बाउ माइतीले भिडियो हेर्छन्, दाजुभाइले हेर्छन्, अब घरपट्टि माइतीपट्टि अहिले लाने केटाकोपट्टि पनि हेर्छन्। अनि के गर्नु, फलानाको त यस्तो स्वास्नी पो ल्याएको रहेछ, यस्तो नानीहरू छोडेर गएको रहेछ, के गर्नु भन्ने तनाव भयो है।
बिचरा यो भाइलाई पनि कति तनाव भयो।
म भए चाहिँ बाँच्न सक्दिनँ थिएँ होला, तर अब मान्छे जसरी पनि बाँच्नु त पर्यो, मर भन्ने कुरो होइन। बाँचुन्, राम्रोसँग गरी खाउन् होइन, सुख दिउन्। हाम्रा अब के भन्नु, यी भतिजो हो मेरो त पहिलेको, अब भतिजै भनौँ न, भतिजैको दर्जामा हेरौँ, राम्रोसँग लगुन्, गरी खाउन्,
त्यहाँ गएर पनि दुईटा बच्चा जन्माएर फेरि नभागुन्।
नभागुन्। म त्यही भन्दैछु सर, त्यहाँ गएर पनि दुईवटा बच्चा बनाएर अहिले हाम्रा नातिनीहरू जस्तै बिजोक नपारुन्, राम्रोसँग गरी खाउन्। जे जस्तो दुःख पीडा भए पनि ती भाइले पनि भन्लान् रिस उठेर, तँ तेरो पहिलेको बुढासँग त छोडेर आएकी, तँ गतिले होइनस् भन्लान् होइन। त्यो भने भन्दैमा फुत्ता उठेर नहिँडुन्, मेरो भाग्य यस्तै रहेछ, एउटा त पहिलेको त छोडेँ, दोस्रो के राम्रो हुन्छ भन्ने ती गरी खाने नहिँडुन्।
हो यो कुरा नि। ल यहाँ बहिनीको नि कुरा राखिहालेँ, तपाईँको चाहिँ के छ कुरा?
मैले त के भन्नु, अब मेरो त भाउजू हो, अब अहिले चाहिँ दिदी भनेर पठाएको, अब बिदाइ गर्नु। दाइ हाम्रो दाइभन्दा धेरै राम्रो हुनुहुँदो रहेछ, ह्यान्डसम हुनुहुँदो रहेछ, त्यही भएर जानुभएको होला। गरी भने खानु, उज्जवल भविष्यको कामना भन्छु म चाहिँ, यति नै हो।
हो ल ठिक छ, सबैजनाको कुरा आयो होइन। ल भाइ यहाँ आऊ, अब म अन्तिम कुरा गर्छु, यता आउनु, यता यहाँ आउनु। ओके भाइ, सबैजनाको कुरा सुनिहाल्यो होइन। एउटा उखान छ नि हौ, के अरे पाले पुण्य के अरे के पो, हो हो, त्यो हिसाबले उहाँहरूले तपाईँलाई जिम्मा दिइसक्यो होइन। अब बहिनीको गल्ती आज गर्यो नि, भोलि गएर तपाईँसँग पनि त्यो गल्ती हुन सक्दैन भन्न सकिन्न होइन। हुन पनि सक्छ, नहुन पनि सक्छ, भोलिको दिन कसले देखेको छ र होइन।
तर भाइ विदेश चाहिँ नजाऊ बुहारी छोडेर, फेरि विदेश गएको बेला
होइन अब विदेश नगएर के नेपाली सबैजना विदेशबाट भएको नेपाली दाजुभाइ सबै नेपाल आयो भने कसले कहाँबाट खाने त?
तर भाइ यता हाम्रो छोराले पछि विपत्ता भयो भने के गर्नु त सर?
अब भयो भने अब उहाँहरूको जिन्दगी हो, फेरि पछि फेरि हरायो भने उहाँले हामीलाई बोलाउँछ होला त, हामी खोजिहाल्छौँ नि यार।
यत्रो मिडियाहरू के काम त होइन?
ओके यहाँ सुन्नु, अब यहाँ हेर्नु है भाइ, बहिनीलाई तपाईँ लिएर त जानुभयो, ए उता के अरे दुई दुईवटा बच्चा हुँदा हुँदै त्यो बुढालाई त त्यसरी छोडेर आउने, तँ चाहिँ कुन गतिलो हो भनेर चाहिँ मानसिक तथा शारीरिक यातनाहरू दिनुभयो भने त्यो कुराले त धेरै ठुलो असर पर्छ क्या होइन। त्यो कुराले चाहिँ तपाईँले चाहिँ उहाँलाई त्यो किसिमको टर्चरहरू दिएर भोलि गएर अरू घटनाहरू घट्यो भने चाहिँ के गर्ने?
यसको बारेमा मैले जे भन्ने भनिसकेको छु, म केही भन्दैन। यो जे हुने गल्ती भइसकेको छ होइन।
त्यो कुराहरू कोटिन्छ है कोटिँदैन?
यस्तो कहिले कोटिँदैन, कहिले पनि लाइफमा म जबसम्म जीवित हुन्छु तबसम्म यस्तो कुरो गर्दैन, जिन्दगीभरसम्म साथ दिएर जान्छु। किनभने मैले बिहे पहिलोचोटि गरेको होइन, दोस्रो तेस्रो बिहे गरेको होइन, पहिलोचोटि बिहे गरेको। त्यस्तो मलाई उयो गर्न केही छैन। अब जस्तो छ त्यस्तै।
यस्तो भयो। अब तिमीले पनि अब पहिलोचोटि बिहे गर्यौ, घर लग्यौ, बकाइदासँगले राख्छु भन्ने सोचेको थियौ होइन। अब ठिकै छ भाइ, तिम्रो भाग्यमै अर्काकै बुढी लेखेको थिएछ होइन। अब तिम्रो थालमा त्यही परेछ, अब त्यसलाई सम्हालेर बस्नु, अब के चाहिँ गर्नु त होइन। त्यसलाई छोड्ने कुरा पनि आएन होइन।
बकेरमा राँगाले भैँसी बत्तीले भेट्टायो।
हो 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 हो।
हो। लु अब हामी के गरौँ? हामी के गरौँ? बिदा गरौँ अब? हामी बिदा गरौँ है।
उहाँहरूले भोज तयार पार्नु भएको छ।
बे खानुपर्ने हो।
बेहुला र बेहुलीले खुवाउँछन् नि।
ए होइन, त्यसो नगरौँ, होइन होइन ठिक छ। ल भाइ टेन्सन नगर्नु ल अबदेखि। बहिनी भयो, टेन्सन गर्ने होइन, भएन, सबै ओके भयो नि होइन?
हाम्रो दिदीको चाहिँ अनुहार मजाले देखाइदिनु न, यस्तो
सबैजनाले देखिरहेको छौ, हेरिदिनु ल, ठाडो भएर हेरिदिनु सबैलाई।
होइन होइन, जे गर्नु गल्ती गरिहाल्नु भयो।
अँ अँ होइन, त्यो त आमाले हो, आमाले हो, आमाले, हामी त मिल्दैन। लु अँ लु है, लु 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 लु, खै को नि है, लु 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 ल,
भाइ एकदम म यताबाट है, कहिले दुःख नदिनु है। अब के गर्नु है, मेरो छोरा त एउटै थियो, हजुरहरू त 3-4 भाइ हुनु होला। अब मैले त अब के गर्नु, राम्रो वचन गर्न सकिनँ, राम्रो वचनले पालिदिनु होला, राम्रो गरिदिनु होला।
खोइ अलि अलि ओह्राउनु त, त्यो घाँसले छेक्यो।
अब के भन्नु र है।
सम्मान गर्नुभएको फोटो।
अँ
होइन, राम्रो पालिदिनु।
ल ठिकै छ, ल ल पालिदिनु राम्रो।
लु लु भयो है, लु भयो होइन, लु भयो, लु भयो, अब हामी जाउँ होइन। लु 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 भयो, अब बहिनी भयो भयो होइन। तर पछि नानीहरू जतिसुकै तपाईँ 1000जनासँग बिहे गर्नु कि बच्चा चाहिँ बच्चै हो है। फेरि अन्तिममा म यो सन्देश चाहिँ दिन्छु, बुझ्नु भएन? तपाईँ 1000जनासँग बिहे गर्नु, बुझ्नुभयो? बच्चा चाहिँ बच्चा हो आफ्नो, बुझ्नुभयो नि?
वर्ष दिन लाग्छ।
9 महिनामा निक्लिन्छ।
त्यस्तो।